नेपाल फार्मास्युटिकल एसोसिएसन र काठमाडौँ विश्वविद्यालय अन्तर्गत फार्मेसी विभागको संयुक्त आयोजनामा असार 22 र 23 गते बायोएभाबिलिटी र बायोइक्युभ्यालेन्स सम्बन्धी दुई दिने सेमिनार काठमाडौँ विश्वविद्यालय परिसरमा सम्पन्न भएको छ। औषधी खाइसकेपछि शरीरमा रहेको खानामा घुलिन जान्छ र यसरी घुलिएको औषधिको मात्रा रगतमा कति पुग्छ भन्ने मापदण्ड नै बायोएभाबिलिटी हो भने उस्तै प्रकृतिका दुई फरक कम्पनीले बनाएका औषधिको प्रयोगले गर्दा मानव शरीरमा पर्ने असर अथवा फरकपन सम्बन्धी गरिने तुलनात्मक परीक्षण चाहिँ बायोइक्युभ्यालेन्स हो। सबै औषधिको बायोइक्युभ्यालेन्स गर्न नपरे पनि नेपाल जस्तो बजारमा स्वदेशी तथा विदेशी कम्पनीले मुख्य रूपमा जेनेरिक औषधिहरू बिक्री वितरण गर्दै आएका छन्। उक्त कार्यक्रममा औषधिमा बायोइक्युभ्यालेन्सको परीक्षण अर्थात् औषधिको गुणस्तरीयता मापन र यसले गर्ने फाइदाको बारेमा अनिवार्य रूपमा परीक्षण हुनुपर्ने सहभागीहरूले बताएका छन्।
जस्तो कि हामी कुनै पनि औषधि यति एमजीको खान्छौँ भन्छौँ नि, त्यो एमजी टोटली नै के भन्छ अरे रोगको लागि जरुरी हो कि त्योभन्दा कमले हुन्छ। अब त्यो पनि अब डिफ्रेन्ट कुराहरू त्यसमा डिपेन्ड गर्छ होइन, कुन कुन तरिकाबाट खाँदैछौँ, मुखबाट खाँदैछौँ कि यता भेनबाट लिइरहेछौँ, इन्जेक्टेबल रूपले लिइरहेछौँ। इन्जेक्टेबल लियो भने त्यो डाइरेक्ट सबै डोज शरीरमा जान्छ, तर मुखबाट खाएको डोज सबै त जाँदैन होइन, त्यसको केही भागहरू जान्छ। त्यसैले त्यो कति भाग जाँदो, मुखबाट खाएको औषधि कति भाग जाँदो रहेछ भन्ने कुरा चाहिँ थाहा पाउनलाई यो जरुरी छ।
बिएबी सम्बन्धी ड्राफ्ट जुन हाम्रो नेपालमा छैन, त्यो सम्बन्धी गाइडलाइन्स नभएको कारणले कतिपय कम्पनीहरूले चाहँदा चाहँदै पनि त्यस्तो बिएबी स्टडी गर्न सकिरहेको छैनन्। सो त्यो स्टडी गर्नको लागि first of all we need policy. That's why यो पोलिसी ड्राफ्ट गर्नको we have a scientific committee. हाम्रो साइन्टिफिक कमिटी छ जसमा चाहिँ औषधि उत्पादकदेखि लिएर एकाडेमिसियन, त्यस पछाडि चाहिँ यो बिएबी सम्बन्धी एक्सपर्टहरू हुनुहुन्छ। उहाँहरूको यो टिमले बसेर चाहिँ एउटा पोलिसी ड्राफ्ट गर्छ र त्यो पोलिसी चाहिँ हामीले चाहिँ later on will submit it in ministry.
औषधिका थुप्रै ब्रान्डहरू आइरहेछन्, त्यो सबैले त्यही किसिमले काम गर्छ कि गर्दैन। त्यो जुन औषधिले तब इफेक्ट देखाउँछ जब चाहिँ रगतमा त्यसको कन्सन्ट्रेसन, ब्लड कन्सन्ट्रेसन जुन भन्छ त्यो चाहिँ सफिसियन्ट होस्। दुईवटा डिफ्रेन्ट फर्मुलेसन लिइरहेछ, त्यो लिँदाखेरि ड्रग कन्सन्ट्रेसन ठ्याक्क उति नै नभए पनि कम्पेरेबल हुनु पर्यो। त्यो छ कि छैन त्यो नाप्नलाई चाहिँ बायोइक्विभ्यालेन्स स्टडी चाहिँ जरुरी हुन्छ। कुनै दुईवटा प्रडक्ट छ होइन, दुईवटा फर्मुलेसन छ, एउटा सपोज ए भन्ने कम्पनीले बनाएको, अर्को बी भन्ने कम्पनीले बनाएको, दुईवटा कम्पनीले एउटै औषधि बनाउँदैछ, 400 मिलिग्राम अथवा 500 मिलिग्राम एउटै स्ट्रेन्थको, दुईवटा खाएपछि चाहिँ दुइटै फर्मुलेसन खाएपछि तपाईँको ब्लड कन्सन्ट्रेसन कति पुग्छ त होइन। एउटा औषधिको ब्लड कन्सन्ट्रेसन थोरै बहुत फरक त भइहाल्छ, तर एउटा एक्सेप्टेबल रेन्जमा हुनु पर्यो। त्यो भएपछि मात्र त्यसले इफेक्ट देखाउने हो। त्यो टेस्ट गर्न चाहिँ बायोइक्विभ्यालेन्स टेस्ट गर्छ।
हाल देशमा बायोएभाबिलिटी र बायोइक्विभ्यालेन्सको नीति नरहेको अवस्थामा सो परीक्षण प्रारम्भ हुन नसकेकोले यस कार्यक्रमबाट मस्यौदा तथा नीति निर्माण गरिने विशेषज्ञहरूले बताएका छन्।
अब अरू मुलुकहरूमा त छन् होइन, धेरैजसो मुलुकमै छन्, एउटा गाइडलाइन्स छ, बायोइक्विभ्यालेन्स गाइडलाइन्स। अब हाम्रोमा त्यो नबनिसकेको अवस्था छ। हामीले चाहिँ त्यसैको लागि नै अहिले 2 दिने यो सेमिनार गर्न लागेका हौँ। अब यसको निष्कर्ष चाहिँ हामीले त्यही नै एउटा कार्यपत्र, एउटा डकुमेन्ट चाहिँ हामी तयार गर्ने सोचमा छौँ। यहाँ जति पनि पार्टिसिपेन्टहरू आउनु भएको छ, निकै राम्रो राम्रो कम्पनीहरूबाट निकै थुप्रै मात्रामा आउनु भएको छ पार्टिसिपेन्टहरू। उहाँहरूको विचार बुझ्छौँ होइन, अनि हामी मिलेर त्यो सबै उहाँहरूले जति पनि सुझावहरू दिनुहुन्छ नि त्यो सुझावहरू कम्पाइल गरेर देश सुहाउँदो चाहिँ एउटा डकुमेन्ट बनाउने बायोइक्विभ्यालेन्सको लागि।
एउटा कम्पनीले उत्पादन गरेको औषधि र अर्को कम्पनीले उत्पादन गरेको त्यही औषधिमा के छ त सिमिल्यारिटिज होइन। हामीले चाहिँ ट्याब्लेट हेर्दा त त्यसको फिजिकल प्यारामिटर्स मात्रै हेर्छौँ। That's why त्यसको चाहिँ एब्जर्प्सन प्यारामिटर्स शरीरमा गइसके पछाडि के हुन्छ त्यो सबै प्यारामिटर्सहरू चेक गर्नको लागि चाहिँ बिएबी बायो इक्विभ्यालेन्स चाहिँ कन्डक्ट गर्नुपर्ने हुन्छ। सो अब फर्स्ट अफ अल युनिभर्सिटीमा छ, आइओएमले पनि त्यसमा टु सम एक्सटेन्ट धेरै कुराहरू चाहिँ अगाडि लगिरहेको छ, तर इन्डस्ट्रियल स्केलमा अथवा एउटा प्राइभेट सेक्टरले गर्न सकेको छैन। किन छैन त भन्दाखेरि कुन वेबाट जाने, हामीले त्यो रजिस्टर्ड कहाँ गर्ने, अनि भोलि चाहिँ इथिकल कन्सिडरेसन के के हुनसक्छ, त्यो सम्बन्धी हामीसँग कुनै नीतिहरू छैन। सबैभन्दा पहिले हामीले त्यो सम्बन्धी नीति तयार गर्नुपर्ने हुन्छ र नीति तयार भइसके पछाडि चाहिँ यो बिएबी सेन्टर, जसलाई चाहिँ हामी सिआरओ भन्छौँ, क्लिनिकल रिसर्च अर्गनाइजेसन, त्यस्तो सिआरओहरू चाहिँ इस्टाब्लिस गर्नको लागि विदेशी युनिभर्सिटीहरूसँग कोलाबरेट हुनसक्छ, विदेशी संस्थाहरूले चाहिँ यसमा हेल्प गर्न सक्छ र कुनै विदेशी इन्भेस्टरहरूले पनि आएर चाहिँ लगानी गरेर कुनै युनिभर्सिटीहरूसँग अथवा इन्डस्ट्रीहरूसँग टेक्निकली कोलाबरेट गरेर चाहिँ त्यसलाई अगाडि लान सक्छ।
फोरम फर फार्मेसी काठमाडौँ विश्वविद्यालयका सभापति निरज बर्तौलाका अनुसार कार्यक्रमका प्रमुख अतिथिका रूपमा काठमाडौँ विश्वविद्यालयका रजिस्ट्रार भोला थापा, सभापति नेपाल फार्मास्युटिकल एसोसिएसनका महासचिव ललित मोहन पन्त, अतिथिहरूमा काठमाडौँ विश्वविद्यालयका परीक्षा नियन्त्रक प्राध्यापक डाक्टर पन्ना थापा, फार्मेसी विभागीय प्रमुख डाक्टर रजनी शाक्य, स्कुल अफ साइन्सका dean doctor Subodh Sharma, Nepal nursing एसोसिएसनका प्राध्यापक डाक्टर तारा शाह, नेपाल स्वास्थ्य अनुसन्धान परिषदबाट डाक्टर सतीश देव, नेपाल फार्मेसी काउन्सिलका अध्यक्ष केशव ध्वज जोशी लगायत स्वदेशी तथा विदेशी गरी करिब 200 जनाको उपस्थिति रहेको थियो।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।